अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। नेपालका मानिस साह्रै मेहनती। विश्व बजारमा नेपाली श्रम शक्तिको खपत अहिले धेरै भइरहेको छ। कतिपय खाडी मुलुकको जनसंख्या भन्दा त्यहाँ रहेका नेपाली मजदूरको संख्या धेरै हुन लागेको बताइन्छ। विदेश जाने मध्ये अधिकांशको भनाइ हुन्छ देशमा केही गर्नै सकिएन वा पाइएन। घर गाउँमा मनज्ञ आम्दानी गर्न सकिने जग्गा बाझै छोडेर मरुभूमिमा फूल फुलाउन दिन रात खटिने गर्दछौं हामी नेपाली। अब भने केही सकारात्मक संकेत देखिन थालेका छन्। आफ्नै बारीको पाटामा सुन फलाउन नेपाली कृषक हौसिएका छन्। प्रसंग हो धौलागिरी अञ्चलको। पहिले बाझै रहेका बारीका पाटा अहिले पहेँला पूर देखिन थालेका छन्। आधुनिक हिसाबले सुन्तला खेती गरी कृषकले आमदानीको नयाँ स्रोत पहिल्याएका छन्। गाउँको सौन्दर्य पनि बढेको छ। आमदानीको मुहान पनि आँगनमै भेटिएको छ। हेरौं म्याग्दी, बागलुङ र पर्वतवासीको यो खुसी।
धौलागिरी अञ्चलको म्याग्दी, बागलुङ र पर्वत जिल्ला हिउँदे फलफूल सुन्तला खेतीका लागि हब बन्दै गएका छन्। अनुकूल भूगोल र वातावरण छँदै थियो। सड़क सुविधाले बजारमा पहुँच पुगेपछि सुन्तला खेतीका लागि कृषक हौसिएका छन्। सुन्तला खेतीबाट प्रशस्त आमदामी हुने भएपछि कृषकले अन्नबाली छाडेर सुन्तलामा लगानी गर्न थालेका छन्। गाउँ गाउँमा कच्ची नै किन नहोस् सड़क पुगेको छ। सड़कका कारण कृषक पहिले जस्तो डोके व्यापारी र स्थानीय सीमित बजारको भर पर्नुपर्ने बाध्यतामा छैनन्। सुन्तला बोटबाट एकमुष्ट बिक्री हुने गरेको छ। हात हातमा पैसा बोकेर दैलोमा आएका व्यापारीबाट खनखनी रुपियाँ बुझ्दा कृषकको मन फुरुङ्ग बनेको छ।
हो अहिले त पहिले पहिले त कुर्नु पर्थ्यो के अरे वो के अरे सुन्तला व्यापारी नआएर। अहिले त गाडी आयो, गाडी आएपछि सजिलो भएको छ। उहीँ कालीमाटी लान्छौँ काठमाडौँ, र अहिले राम्रै छ।
लगभग मैले चाहिँ त्यही 70-80 हजार अहिलेसम्म र अहिलेसम्म टिप्दैछु।
सड़कका कारण बागलुङ, म्याग्दी र पर्वतका गाउँ गाउँमा कृषि क्षेत्रमा भिन्दै माहौल सृजना भएको छ। स्वादका लागि कहलिएको यो क्षेत्रको सुन्तला जिल्ला सदरमुकामसँगै पोखरा, चितवन र राजधानी काठमाडौँको बजारमा पुग्ने गरेको छ। कृषि प्राविधिकहरूका अनुसार प्राङ्गारिक प्रविधिको खेतीका कारण गुणस्तरीय फल उत्पादन हुने भएकाले त्यहाँका सुन्तलाले सहजै बजार पाएको हो।
यो म्याग्दी जिल्ला मध्य पहाडी क्षेत्रमा पर्ने भएको कारण र यहाँको फलको गुणस्तर राम्रो र यहाँ हिजोको दिनहरूमा जुन बेला बगैँचा थापना भएको थियो त्यस बेलादेखिबाट नै यहाँ प्रशस्त प्राङ्गारिक मलबाट मात्रै खेती गरिने भएको हुनाले यहाँको फलको गुणस्तर राम्रो र स्वस्थकर भएको कारणले मानिसहरूले मन पराउने एउटा राम्रो पक्ष लाग्यो मलाई यहाँ आएर काम गर्ने सन्दर्भमा। अर्को यहाँको मानिसहरू बसाइसराईको सन्दर्भले काठमाडौँ, पोखरादेखि हङकङ, सिङ्गापुर, विदेश जापानसम्म गएको अवस्था भएको कारणले गर्दाखेरि यहाँको म्याग्दीको भौगोलिक अवस्था यस्तो छ है भनेर बाहिरसम्म पुगिराखेको अवस्थाले गर्दा उहाँहरूको आफ्नो आफ्नो सम्पर्कको कारणले गर्दाखेरि पनि यहाँको बजार, सुन्तलाको बजार, यसको गुणस्तर यसरी अटोमेटिक रूपमा चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था हामीले महसुस गरेका छौँ।
बागलुङमा 671, पर्वतमा 587 र म्याग्दीमा 556 हेक्टर जमिनमा सुन्तला खेती भएको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यस वर्ष 8000 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। उत्पादन भएको मध्ये आधा स्थानीय बजार र आधा अञ्चल बाहिर निकासी भएको बताइएको छ। कृषकले पाएको मूल्य अनुसार 20 करोड़ रूपियाँ गाउँमा भित्रिएको अनुमान गरिएको छ।
3 जिल्लाका 40 गाविसलाई सुन्तला पकेड क्षेत्र बनाइएको छ। सुन्तला खेती कृषकहरूको आर्थिक स्तर सुधार गर्न पनि सहयोगी बनेको छ।
लगभग 254 कुरिया छ। 254 कुरिया मध्येमा वडा नम्बर 9मा 40-50 कुरिया छ। त्यो वडामा सुन्तला खेती हुँदैन र त्योभन्दा अरू वडामा सबै ठाउँमा सुन्तला हुन्छ। र सुन्तला पहिला पहिला कम मात्रामा लगाएको थियो भने अहिले व्यावसायिक रूपबाट नयाँ बिरुवा थप्दैछन् र यो बिरुवाहरू राम्रोसँग उत्पादन दियो भने यहाँ झन्डै 3-4 करोडको उत्पादन हुन्छ। र हालसाल भने अहिले लगभग 1 करोडकोदेखि लिएर 50-60 हजारसम्म, 50-60 लाखसम्म यहाँ सुन्तलाको व्यापार हुन्छ।
मध्यम हावापानी र बिहान घामको झुल्को पर्ने पूर्व फर्किएको जमिन सुन्तला खेतीका लागि अनुकूल मानिन्छ। भिरालो जमिनमा अन्नबालीको खेती राम्रो हुँदैन। गहुँ, मकै, कोदो लगायतका अन्नबालीको तुलनामा भिरालो जमिनमा सुन्तला खेती गर्दा छिटो र बढी लाभ लिन सकिने भएकाले कृषकको यसतर्फ आकर्षण बढेको हो। वैदेशिक रोजगारका कारण कृषि मजदुर नपाउने समस्याले खेतबारीहरू बाँझिने क्रम पनि बढेको अवस्थामा कतिपय कृषकले अन्नबालीको विकल्पमा सजिलो मानिएको सुन्तला खेती विस्तार गरेका छन्। सुन्तला खेतीको व्यवसायीकरण र विस्तार गर्न जिल्ला कृषि विकास कार्यालयहरूले बगैंचा सुदृढीकरण अभियान सञ्चालन गरेर गुणस्तर र उत्पादकत्व वृद्धि गर्न कार्यक्रम सञ्चालन गरेका छन्। यसैगरी कृषकलाई सुन्तलाका बिरुवा अनुदान दिने र प्राविधिक तालिम दिने लगायतका कृषक मैत्री कार्यक्रम गर्दै आएको तीनवटै जिल्लाका जिल्ला कृषि कार्यालयले जनाएका छन्। सिंचाई र कृषि प्रविधिको पहुँचको विस्तार पनि हुँदै गएको छ। प्रविधि र सिंचाईको सुविधा गाउँ गाउँमा पुर्याउन सके तथा वातावरण परिवर्तनसँगै देखिएका नयाँ नयाँ रोग किरा नियन्त्रण गर्न पनि ध्यान दिन सकेमा धौलागिरी अञ्चल सुन्तलाका लागि नमूना बन्ने निश्चित छ। गुड न्यूजका लागि बागलुङबाट सन्दीप खत्रीको रिपोर्ट।
बाटोले सुन्तला खेतीमा नयाँ आयाम मात्रै ल्याएको छैन, घर गाउँको कष्ट पनि दूर गरिदिएको छ। पहिले घरमा खाने र आफन्तलाई बाँड्नका लागि सुन्तला प्रयोग हुन्थ्यो। अहिले यसले व्यावसायिक रूप धारण गरेको छ। गाउँमा सुविधा पुर्याउन सके आमदानीका लागि मरुभूमिमा पसिना बगाउन जानै पर्दैन भन्ने पुष्टि हुँदै गएको छ। नेपाल कृषि प्रधान देश भनिए पनि अधिकांश कृषिजन्य पदार्थ विदेशबाट आयात गर्न हामी बाध्य छौं। घरबारी बाँझो छ, तर हामी तरकारी किनेर खान्छौं। तरकारी उब्जाउनेले पनि धेरै खेतमा थोरै उत्पादन गर्दछौं। त्यसैले थोरै खेतमा धेरै उत्पादन गर्ने आधुनिक कृषि प्रणालीलाई कृषकको बारीसम्म पुर्याउन ढिला गर्नुहुन्न। पर्वत, बागलुङ र म्याग्दीको सुन्तला खेतीको अनुभवले यसै भन्छ। गुड न्यूजका अन्य प्रसंग जोड्नेछौं, तर ब्रेकपछि।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नेपालमा भौगोलिक र जैविक विविधता मात्रै छैन, सांस्कृतिक र जातीय विविधता पनि छ। विविधताभित्र अनुपम एकता पनि छ। तर यही एकताभित्र बेला बखत तगारो बनेर आउने गर्दछ जातीय छुवाछुत। समाजलाई विभाजन गर्ने र राज गर्ने विगतका शासकहरूको नीतिको शिकार भयो मानव सभ्यता। हाम्रो समाजमा छुवाछुतको प्रथालाई फुटाऊ र राज गर भन्ने अस्त्र बनाइयो। कानूनी रूपमा जातीय छुवाछुत अपराधपूर्ण कार्य हो। समाजमा जबरजस्त बनेको छुवाछुत कानूनी प्रावधानका बावजुद पनि बेला बखत बल्झने गर्दैछ। यस्तै भएको थियो नुवाकोटको चारघरेमा। अन्तर्जातीय विवाह गरेका एक जोडीलाई माइती पक्षले भौतिक आक्रमण गर्ने तथा गाउँबाट निकाला गर्ने सम्मको गैर कानूनी कार्य गरेको थियो। अहिले विवाद सहभोज मार्फत टुङ्ग्याइएको छ। माइती पक्षले तल्लो जातका भनिएका ज्वाइँ पक्षलाई सम्मान स्वरूप सहभोज गराएको छ। यसले समाजमा जाग्दै गरेको परिवर्तनलाई संकेत गरेको छ। अबको पालोमा छुवाछुतको विरोधमा देखिएको यो गुड न्यूज।
नुवाकोटको चार घरेकी रजनी थापा मगर र कल्याणपुरका लालबहादुर विश्वकर्माको विवाहले परम्परागत मान्यतामा आधारित समाजमा ठूलै हलचल ल्याइदियो। रजनी र लालबहादुरको प्रेमले जातीय विभेद तोडे पनि समाजमा रहँदै आएको विभेद तोड्न सकेन। अछुतसँग विवाह गरेको भन्दै रजनीका माइती पक्षले उनीसँगको सम्बन्ध समाप्त भएको घोषणा मात्र गरेन, रजनी र लालबहादुरलाई थापा मगर समुदायले गाउँबाटै निकाला गरिदियो। समयले कोल्टे फेर्न धेरै समय लाग्दो रहेनछ। माघ 17 गते रजनीकै आमा समेतको संलग्नतामा लालबहादुरमाथि भौतिक आक्रमण भएको थियो। अन्तर्जातीय विवाह गरेकै कारण विस्थापित र अपमानित रजनी र लालबहादुरलाई माइती पक्ष समेतको सहभागितामा कल्याणपुरमा पुनर्स्थापना गरिएको हो। पुनर्स्थापना कार्यक्रममा सहभागी हुन चार घरेबाट माइती पक्ष कल्याणपुर पुगेको थियो। माइती पक्षकै खर्चमा सहभोज कार्यक्रम समेत गरिएको छ। सामाजिक विभेदको अन्त्य सामाजिक रूपमै आउने परिवर्तनबाट मात्र सम्भव हुने गर्दछ। दुवै पक्षको सम्बन्ध सुधार तथा जातीय एकता कायम गराउन सहभोज गरिएको दलित समन्वय समिति नुवाकोटका उपाध्यक्ष दीपक नेपालीले जानकारी दिनुभयो।
जब अन्तर्जातीय बिहा हुन्छ त्यतिखेर चाहिँ अनि पीडाहरू के हुन्छ भने जस्तै अरू जातहरूले चाहिँ पेल्ने, यो जातसँग किन गरिस्, उस्तो गरिस्, कामीसँग किन गरिस्, दमाईसँग किन गरिस् भन्ने अन्तर्जात यस्ता यस्ता चाहिँ घटनाहरू बढी घटेको कारणले चाहिँ अलिकति प्रोत्साहन दिन पनि यो चाहिँ अहिले आयोजना गर्नुपर्नेको बाध्यता बस परेको हो। र त्यही कारणले नि मैले नि जिल्लाको नाताले दलितहरूलाई अलिकति हक र हित, अलिकति दलितहरूलाई चाहिँ प्रोत्साहन बढाउनको लागि पनि यो कार्यक्रम आयोजना गरेको हो।
अन्तर्जातीय विवाह गरेको भन्दै आक्रमण गर्ने दुलहीको आमासहित 5 जना विरुद्ध जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन अन्तर्गत जिल्ला अदालत नुवाकोटमा दायर गरिएको मुद्दा पनि दुवै पक्षको मेलमिलापमा टुङ्गिएको छ। नुवाकोटमा जातीय भेदभावको उत्कर्षले नयाँ मोड लिएपछि समाजमा तरंग पैदा गरिदिएको छ। यो जातीय छुवाछुत अन्त्य गर्ने अचुक अस्त्र अन्तर्जातीय विवाह हो भन्ने महात्मा गान्धीको भनाइलाई सम्झाइदिएको छ। त्यसो त पहिले पहिले जातभात भन्ने नै थिएन, यी सबै मानव निर्मित विषय हुन्। ऋग्वेदका अनुसार एउटै आर्य परिवारमा जन्मेका मध्ये वेद मन्त्रहरू कण्ठस्थ गरी देवताहरूको आराधना गर्ने सदस्य ब्राह्मण, शस्त्र धारणा गरेर शत्रुहरूको सामना गर्ने क्षेत्री, पशुहरू र कृषि आदि कामको रेखदेखमा लाग्ने वैश्य तथा दासोचित कर्महरू गर्नेलाई शूद्र भनियो। ऋषि मुनिहरूको जन्मलाई आधार मान्दा पनि जातभात मान्छेहरूले बनाएको प्रष्ट हुन्छ। व्यास ऋषि माझीकी छोरीबाट, वशिष्ठ वेश्याबाट र विश्वामित्र एक क्षेत्रिनीको कोखबाट जन्मेका थिए। उनीहरू गुणयुक्त कर्मले ब्राह्मण स्वीकारिए। महाभारतमा लेखिएको छ, महामुनि वशिष्ठ वेश्याको गर्भबाट उत्पन्न भएका थिए, तर उनी तपस्याको कारणले ब्राह्मत्व प्राप्त गरे। वेद र महाभारत जस्ता धार्मिक ग्रन्थमा जातभातलाई जन्मजात भनिएको छैन। सायद धर्म ग्रन्थको असली मर्मलाई समाजले ढिलो गरी बुझ्न थालेको छ। अन्तर्जातीय विवाहलाई सामाजिक रूपमै वैधानिकता दिएर नुवाकोटको कल्याणपुर र चार घरेले धर्म ग्रन्थको मर्मलाई व्यवहारिक रूपमै आत्मसात गरेको छ। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
नेपालमा अन्तर्जातीय विवाह पछिल्लो समय मौलाएको छ। यसलाई मागी विवाह नै गरेर स्वीकार्न थालिएको छ। विवाहले व्यक्तिलाई मात्र जोड्दैन, समुदायलाई नै नातेदार र हिस्सेदारका रूपमा एकाकार गर्दछ। त्यसैले गान्धीले भनेका थिए, छुवाछुत हटाउन अन्तर्जातीय विवाहलाई बढावा दिउँ। अन्तर्जातीय विवाहको क्रम बढे पनि छुत भनिएका र अछुत भनिएकाहरूको बीचमा विवाहबारी कमै मात्र हुने गरेको छ। विवाह व्यक्तिको रोजाई र अधिकारको विषय हो, तर कतिपय विवाहले समाजका लागि समेत नयाँ ढोका खोल्ने गर्दछन्। नुवाकोटको घटनाले नयाँ अध्याय सुरु गरेको छ। यसको सिको र निरन्तरता भएमा समाजमा जातीय छुवाछुत उन्मूलन हुन समय लाग्ने छैन। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड न्यूजमा। दुखै दुःखको जिन्दगीमा एकाएक एकपछि अर्को सुख थपिए कस्तो होला? सायद दुःख पर्दा भेटिने सहयोग नै भगवानको रूप हो। यस्तै भएको छ दाङको हाँसीपुर गाविसकी हिमा सिन्जाली मगरका लागि। उनको घरमा यसअघि दुःख र हैरानीको बास थियो। अहिले सहयोगको ओइरो लागेको छ।
जिब्रो ठूलो भएका कारण खान र बोल्न समेत नसक्ने छोरा बसन्त र मुटुमा तीनवटा प्वाल भएका कारण जीवन नै जोखिममा परेका छोरा समीरको उपचारका लागि सहयोगको वर्षा भएपछि हिमाको परिवारमा खुसीको बहार आएको छ। बिरामी छोराहरूको उपचार जारी छ, सहयोग आउने क्रम पनि जारी छ। निष्पष्ट अँध्यारो जस्तो देखिएको हिमाको जीवनमा कैयौं मानिसको सहयोगले चमक ल्याइदिएको छ। मर्दा र पर्दाका हामी भन्ने उक्तिलाई कैयौं मनहरूले चरितार्थ गरिदिएका छन्। चिन्दै नचिनेका परायाको प्रेमले बदलिएको जीवनको बारेमा यो गुड न्यूज अबको खण्डमा।
दाङ हाँसीपुर 8 की हिमा सिन्जालीको परिवारको आर्थिक अवस्था दयनीय थियो। उनका श्रीमान गुमान सिंह सिन्जालीले भारतको हिमाञ्चलमा मजदुरी गरेर परिवार पाल्दै आएका थिए। जसोतसो उनको परिवार पालिएकै थियो। अचानक उनका तीन छोरा मध्ये दुई छोरा गम्भीर रोगबाट थलिएपछि हिमाको परिवारमा वज्रपात नै पर्यो। 19 महिनाका छोरा समीरको मुटुमा तीनवटा प्वाल परेको देखियो। अर्का छोरा बसन्तको जिब्रो अस्वाभाविक रूपमा ठूलो भई बोल्न र खान समेत नसक्ने भए। समीरको मुटुको एउटा प्वालको उपचार जसोतसो गरे पनि बाँकी दुईवटा प्वाल त्यसै रह्यो। पैसाको अभावमा छोरा समीरको उपचारले पूर्णता पाएन। जिब्रो ठूलो भएर खाना र बोल्न समेत नसक्ने छोरा बसन्तको त स्वास्थ्य परीक्षण समेत गर्न सकेनन्। बरु सानो छोरा समीरको उपचारमा लागेको ऋण चुक्ता गर्न बाबु गुमान सिंह पुनः भारततर्फ मजदुरीका लागि भासिए।
250-300 दिहारीले के पो हुन्छ र खै, अब उपचार गर्ने, अब खानु पर्यो, गर्नु पर्यो है बच्चाहरूलाई। अब त्यो गर्दाखेरि अब कहाँबाट उपचार हुन सक्थ्यो र खै। अब सहयोग गर्ने हरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जहाँ रवि पुग्दैनन् त्यहाँ संचार माध्यम पुग्छन् भन्ने उक्ति सिन्जाली परिवारको हकमा ठ्याक्कै मिल्यो। सिन्जाली परिवारको पीडा विभिन्न संचार माध्यमबाट बाहिर आयो। सिन्जाली परिवारलाई सहयोग गर्ने दयालु मनहरू एकपछि अर्को थपिए। नेपालभित्र र नेपाल बाहिर रहेका नेपालीहरूले सहयोगको अभियान नै चलाए। समीर र बसन्तको उपचारका लागि अहिलेसम्म 32,50,000 भन्दा बढी रकम संकलन भइसकेको छ। तीमध्ये सबैभन्दा धेरै रकम आदिवासी जनजाति युवा संघ हङकङबाट रिस्ता गुरुङ, उमा गुरुङ, ईश्वरी राई, तिलक सोमई र किरण राईको पहलमा 11,50,664 रुपैयाँ संकलन भएको छ। यसअघि डेनमार्कमा रहेको नेपालीहरूको संस्था हाम्रो नेपाल हामी नेपालीले पठाएको 1 लाख भन्दा बढी रकम नेपाल स्थित ह्युमन नेचर फाउन्डेसनका सचिव तथा हिमालय टेलिभिजनका कार्यक्रम प्रड्युसर भरत सिटौलाले पीडित परिवारलाई हस्तान्तरण गरेका थिए। अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया लगायतका मुलुकबाट सहयोग आउने क्रम जारी छ।
भाइको फोटो देख्न साथै रिता दिदी चाहिँ एकदम रुनुभयो होइन, एकदम नराम्रोसँग रुनुभयो उहाँ चाहिँ। अनि हामी सबैले के कति हुन्छ आफूले सकेको होइन, अनि त्यही सहयोग गरेर फोटो देख्दाखेरि लाग्छ नि त मनमा त होइन।
यति धेरै रकम संकलन गर्ने पहल भने आदिवासी युवा संघ नेपालकी उपाध्यक्ष जुनु पुनले गरेकी हुन्। उनले हरेक दिन अस्पताल लैजाने र सहयोग रकम संकलन गर्ने काम समेत गर्दै आएकी छन्।
पैसा नभएर चाहिँ घरमै मरेका पनि, मर्न न बाँच्नको अवस्थामा बसेकालाई पनि हामीले यसो भ्याएसम्म र उनीहरूको आर्थिक अवस्था कमजोरी भएसम्म हामीले यसो दुई चार ठाउँ हात मागेर हुन्छ कि एउटा शब्द लेखेर हुन्छ कि उहाँहरूलाई पनि उपचार गर्ने एउटा चाहिँ प्रतिबद्धता गर्दछौँ।
छोराहरूको उपचार गर्न विभिन्न ठाउँबाट सहयोग रकम आउन थालेपछि आमा हिमा सिन्जाली पनि खुसी भएकी छन्। उनले सहयोगदाताहरूको कल्याण होस् भन्ने कामना गरिरहेकी छन्।
विभिन्न ठाउँबाट देश विदेशबाट सबैले सहयोग गरिराख्नु भएको छ। उहाँहरूले सहयोग गरे भइकन मेरो छोरा उपचार हुन्छ भन्ने एकदम खुसी छु। अनि सहयोग गर्नेहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
अहिले सिन्जालीका दुई छोराहरूको उपचार काठमाडौँ स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा भइरहेको छ। उनीहरू दुवैको स्वास्थ्यमा पनि सुधार हुँदै गएको चिकित्सकहरूले जानकारी दिएका छन्। गुड न्यूजका लागि क्यामेरामा राजन श्रेष्ठका साथ सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।
निश्चय पनि दर्शकवृन्द, खुसी तपाई हामी माझ नै छ, मात्र यसलाई बाँड्न सक्नुपर्छ। हुनेले नहुनेलाई हेर्ने हो भने सानै हेराइ पनि धेरै ठूलो हुँदो रहेछ। भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै समाज पनि एकअर्काको भरमा नै चलेको हुन्छ। समीर र बसन्तलाई प्राप्त भएको लाखौं सहयोग त्यसैको नमुना हो। सहयोगी मनहरूलाई नमन। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्रै हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।